केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनेछ हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनेन्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा gold loan.
Webel Computer Training Centre, Doctor Malik Nursing Home नजिक, 10 माइल, कालेबुङ।
रोशनी इलेक्ट्रिकल्स अनि hardware, RC Military Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Military Road, Kalimpong.
Bhajpa गोर्खाल्यान्डको पक्षमा नरहेको सागर पोखरेलको स्पष्टीकरण। पीपीएसबारे सोच्ने र चर्चा गर्ने समय आएको पोखरेलको बयान। लेप्चा विकास बोर्डको 9औं स्थापना दिवस सामान्य रूपमा पालन। इन्डिजिनस लेप्चा ट्राइबल युथ एसोसिएसनद्वारा कालेबुङको ऐतिहासिक धरोहर गौरीपुर हाउस परिसरको गरियो सरसफाई। पश्चिम बङ्गाल हेरिटेज मिसनले ऐतिहासिक धरोहरहरूको संरक्षणमाथि चाँडै पहल सुरु गर्ने एलएस ताम्साङको भनाई। गोरामुमोको केन्द्रीय कार्यालयमा सभा सम्पन्न। दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनका पदाधिकारीहरूले आफ्नो विविध माग लिएर गरे हिल तृणमूल काङ्ग्रेस अध्यक्ष एलबी राईसित भेट। दार्जिलिङ नगरपालिका कर्मचारीहरूको माग जायज रहेको एलबी राईको भनाई। कलेजको निम्ति पहिलो मेरिट लिस्टमा नाम आएका विद्यार्थीहरूले भर्ना शुल्क बुझाउने अन्तिम मिति 5 सितम्बर अनि दोस्रो सूची 7 सितम्बरको दिन सार्वजनिक गरिने प्राचार्य आरपी ढकालको जानकारी। अग्रिम पन्थीका कोभिड कार्यकर्ताहरूका लागि प्रधानमन्त्री गरिब कल्याण योजना अन्तर्गत 50 लाख रुपियाँको बिमा प्रदान गरेकोमा प्रधानमन्त्री नरेन्द्र मोदीप्रति सांसद राजु विष्टले गरे आभार प्रकट। यही योजना अन्तर्गत आफ्नो क्षेत्रका प्रथम कोभिड सङ्क्रमणद्वारा प्राण गुमाउने स्वर्गीय विष्णु च्याटर्जीका परिवारलाई आर्थिक सहयोग प्राप्त भएको विष्टले दिए जानकारी। साथै परिवार पक्षले पनि गरे आभार प्रकट। भाजपा दार्जिलिङ जिल्ला युवा एकाइ अध्यक्ष सागर पोखरेलले आज एउटा भिडियो जारी गरेर भनेका छन् कि राष्ट्रिय राजनीतिको कारणले गोर्खाल्यान्ड सम्भव नै छैन। अब निकासको बाटो खोजौँ, भारतभरिका गोर्खाहरूको चिनारी पुरा हुने विकल्पको चर्चा गरौँ। यदि लक्ष्य पुग्ने बाटो बन्द छ भने अर्को बाटो हिँडेर त्यही लक्ष्यमा पुग्नु सकिँदैन भन्दै प्रश्न गरेका छन्। उनले भाजपा पनि गोर्खाल्यान्ड दिने पक्षमा छैन भन्ने कुरा स्पष्ट राख्दै पीपीएस के होला भनेर भिखारी जस्तो पर्खेर थापिरहनुभन्दा यो हाम्रो भाग्य निर्धारण गर्ने पीपीएस के हुन सक्छ, के गर्नुपर्छ सो चर्चा गरौँ भनी बताएका छन्।
म उहाँहरूलाई गाली गर्दिनँ, दोष दिँदिनँ, कारण गोर्खाल्यान्ड सम्भव छैन भन्दा कसको मन दुख्दैन, कसलाई रिस उठ्दैन र? तर भावनाको कुरा र यथार्थमा आकाश पतालको फरक हुन्छ। मैले पनि ज्ञान छिपेदेखि गोर्खाल्यान्ड नै माग्दै आएको हो। त्यो हुन्छ कि भनेर नै भाजपा पार्टीमा पनि लागेको हुँ। तर आज पुरानो इतिहास र वर्तमानको घटनाक्रमहरूलाई निहाल्दा यो सुभाष घिसिङज्यूले भन्नुभए चाहिँ नफल्ने वनतरुल नै भएको छ। डाक्टर हर्कबहादुर सरले भन्नुभए चाहिँ इन्द्रेको बाउ चन्द्रले पनि ल्याउनु नसक्ने दिवा सपना नै भएको छ। अनि भर्खरै मात्र जिटिए टूका वरिष्ठ राजनेता सर डीके प्रधानज्यूले त आजको दिनमा दार्जिलिङ क्षेत्रबाट कुनै नेता वा पार्टीले गोर्खाल्यान्डको आवाज उठाउँछ भने त्यो फेक हो, त्यो झुटा हो सम्म भन्नुभएको छ। उहाँले त गोर्खाल्यान्ड माग्नुको उद्देश्य पहाडको सत्ता हासिल गर्नु मात्र हो भन्नुभएको छ। त के उहाँहरू सबै पनि बङ्गालकै एजेन्ट हुन् त? पुरानाहरूको कुरा छाडिदिउँ, तर सर डीके प्रधानज्यूको वक्तव्य त पछिल्लो हप्ताको त हो। अनि उहाँ त सानो मान्छे पनि होइन, बाफ्रे, भूतपूर्व विधायक हुनुहुन्छ, दार्जिलिङ नगरपालिकाको भूतपूर्व चेयरम्यान हुनुहुन्छ। आज मलाई गोर्खाल्यान्ड सम्भव छैन भन्दा गाली गर्नेहरूले उहाँलाई किन नकेरेको, किन केर्दैनन्? यो त जो होचो उसकै मुखमा घोचो भएन र? हेर्नुहोस्, अरू नेताहरूको तुलनामा म त धेरै जुनियर हुँ। मेरो राजनीति यात्रा सुरु भएको पनि 2013 सालमा मात्र हो। भारतीय जनता पार्टीको कर्मी भएर 3-4 वर्ष गाउँ बस्तीको अध्ययन गर्दै घुमेँ, जनताको नारी छामे। 2017 सालको आन्दोलनमा जीएमसीसी गठन हुँदा भाजपाको प्रतिनिधि भएर त्यो कमिटीमा धेरैपल्ट भाग लिने मौका पाएँ। मेरो निम्ति पहाडका सबै नेता पार्टीहरूलाई जान्ने बुझ्ने त्यो ठुलो अवसर थियो। म छक्क पनि परेँ त्यहाँ नेताहरूको विचार सुनेर। एउटा कुरा चाहिँ मलाई प्रष्ट भयो, यिनीहरू सबै गोर्खाल्यान्डको कुरा गरेर केवल पहाडको सत्ता ताक्नेहरू मात्र हो। जुन कुरा स्वर्गीय गोर्खे नेता स्वर्गीय मदन तामाङज्यूले कैयौँपल्ट भन्नुभएको थियो, अनि जुन कुरा भर्खरै आएर GTA 2 का केन्द्रीय नेता पूर्व विधायक सर टीके प्रधानज्यूले भन्नुहुँदैछ, सत्य बोल्नेहरूलाई गाली गर्नुपर्ने हो कि त्यो सत्य कुराको जाँच गर्नुपर्ने हो? अचम्म छ। मलाई कसैले सोध्यो भने म निर्धक्कसँग भन्छु, म पहिला गोर्खा हुँ, त्यसपछि मात्र भाजपाको कर्मी। भाजपा पार्टीमा लागेको पनि मेरो जातिको यही पिपिएसको न्युमा हाम्रो संसद र सरकारलाई नानावाली भन्दैछन्। भाजपाको एक कर्मठ अनि इमान्दार कार्यकर्ता भएको नाताले यो स्थितिमा सरकार अनि नेताहरूले बसेर यो विषयलाई चाँडोभन्दा चाँडो कुनै निष्कर्षमा पुर्याउनु पर्छ भन्ने नै मलाई लाग्यो र त्यो मैले अपिल पो गरेको थिएँ त। हेर्नुहोस्, एउटा कुरा चाहिँ स्पष्ट छ है, सबैले बुझिराख्नुहोस्। राज्य बनाउने क्षमता चाहिँ केन्द्र सरकारकोमा मात्र छ अनि केन्द्रमा जुनै पार्टी आए पनि त्यो पार्टीले बङ्गालको 42वटा लोकसभा सिटलाई कुनै हालतले पनि गुमाउन चाहँदैन। त्यसको सिधा अर्थ हो, बङ्गालको विभाजनको पक्षमा केन्द्र अनि राज्यको कुनै पनि पार्टी सहमत हुने छैन, कहिले पनि हुने छैन। यही यथार्थ हो है। अनि यो आजसम्मको हाम्रो अनुभव पनि हो। मेरो पार्टी भाजपा विश्वको सबैभन्दा ठुलो राजनीति दल अनि भारतमा आजसम्मको सबैभन्दा शक्तिशाली पार्टी हो। यस पार्टीको सदस्य हुन पाएकोमा म गर्व ठान्छु। तर यो पार्टीलाई पनि अरू पार्टीहरूलाई जस्तै बङ्गालमा विभाजन। मेरा युवा सबै साथीहरूलाई मेरो अनुरोध छ, साथी हो, यो मुद्दाको निम्ति हामीले 3-4 पुस्ता गुमाइसकेका छौँ, धेरै नोक्सानहरू खपिसकेका छौँ। अब त चेतौँ। अघिको बाटो बन्द छ भनेर जान्दा जान्दै त्यो बाटोमा नै हिँड्न किन खोजेको? हाम्रो उद्देश्य त टुङ्गामा पुग्नु हो। अघिको बाटो बन्द छ भने विकल्पको बाटो खोजेर भए पनि यो यात्रालाई टुङ्गोमा पुर्याउने कोसिस गरौँ न। अघिका अग्रज नेता नेतृत्व बुद्धिजीवी बुढापाका समाजसेवीहरूले जे जति गर्नु थियो गरिसके, गरे। अब यो जिम्मेवार आजको जागरुक अनि सचेत युवाहरूले नै उठाउनुपर्छ, नभए हाम्रो जाति फेरि पनि राजनीतिको शिकार बन्नेछौँ। पछि पछतावा गरेर फाइदा केही छैन है। अहिले नै सोच्नुहोस्, अनि तयार बस्नुहोस्। जय गोर्खा, जय माँ भारती।
लेप्चा विकास बोर्डको नवौं स्थापना दिवस टाउन हलमा अवस्थित बोर्डकै कार्यालयको प्रेक्षागृहमा सामान्य कार्यक्रमबीच सम्पन्न गरिएको लेप्चा विकास बोर्डका चेयरम्यान एलएस ताम्साङले जानकारी दिएका छन्।
लेप्चा डेभलपमेन्ट बोर्डको फाउन्डेसन डे सेलिब्रेसन भइरहेको छ अनि यसमा हाम्रो विशेष गरेर बोर्डका मेम्बरहरू अनि एमएल इल्टाका मेम्बरहरू अनि अन्य हाम्रो गण्यमान्यहरू, हाम्रो बुढापाकाहरू, उहाँहरू यहाँ आउनुभयो र हामीले एउटा भव्य तरिकाले, हुन त यो कोरोना भाइरसको समयमा हामीले भव्य तरिकाले मनाउन सक्यौँ न, रेस्ट्रिक्सन छ अनि हामीले त्यसलाई मान्न पनि पर्छ र भए तापनि हृदयले, दिल से भन्छ, दिल से हामीले यो मनायौँ र हामी खुसी छौँ।
यसका साथै ताम्साङले हालसम्म विकास बोर्ड मार्फत के कस्ता कामहरू गरियो अनि भावी योजनाबारे पनि प्रकाश पारेका छन्।
अब सुरुदेखि नै विशेष गरेर धेरै चाहिँ इन्फ्रास्ट्रक्चर र लेप्चा ल्याङ्ग्वेज कल्चरमा धेरै हामीले स्ट्रेस दियौँ अनि त्यो अनुसार इन्फ्रास्ट्रक्चरमा तपाईँहरूलाई छ रङलीहरू बनियो। खुसीको कुरा चाहिँ गरिब लेप्चाहरू जसको छाना थिएन, जो बर्खा मासमा पानी झरीमा पनि कति घरहरू गरिबहरू सुत्न पर्यो र उनीहरूले दिनहरू बिताउनु पर्यो, उनीहरूले एउटा दरिलो स्थायी छाना पायो, घर पायो र यो तरिकाले हामीले धेरै सेवा गर्ने हामीले मौका पायौँ र यसमा अरू अरू प्रोजेक्टहरू पनि छ, त्यो अब वृत्तान्तमा बताएर सक्ने कुरा पनि छैन। अब यो वास्तवमा 2013देखि चाहिँ हाम्रो वास्तविक यो डेभलपमेन्ट काम चाहिँ भएको हो, ध्यान दिएको छ।
बोर्डको आज स्थापना के लेप्चा जातिको निम्ति यो राम्रो सङ्केत हो?
होइन, त्यो के हो भने यो डेमोक्रेसी हो होइन, हामी डेमोक्रेटिक कन्ट्रीमा बसेका छौँ नि त। कसैले हामी नै यो मनाउँछौँ भनेर त्यो सोच्छ भने that is fine, उनीहरूलाई अधिकार छ डेमोक्रेसीमा अधिकार छ। त्यस्तो त अब अरूकोमा पनि त्यस्तै हुन्छ नि होइन, यहाँ मात्रै होइन अरू ठाउँमा पनि मनाइरहेको हुन्छ नि होइन। त्यस्तो
मनाउने यो जुन चाहिँ स्थापना दिवस मनाउने कुरामा ठिकै छ होइन, तर यो जुन बोर्डभित्र भएको अन्तर्कलह, उहाँहरूको जुन चाहिँ गुटबाजी छ, त्यसले आम लेप्चा जातिलाई फरक पर्दैन विकासका कार्यमा?
त्यसमा मलाई लाग्छ, म विश्वस्त छु है, त्यसमा फरक पर्दैन। साँचो सत्यको जित अवश्यै हुन्छ, सायद ढिलो छिटो होला तर त्यसको जित अवश्य हुन्छ। अनि लेप्चाहरू प्रायः जस्तो 99% चाहिँ सत्य नै हुन्छ, सोझो हुन्छ, तपाईँहरूलाई थाहा छ नि होइन। सायद एक दुई पर्सेन्टहरू तलमाथि होला, त्यस्तै खालको विचार लिएर आएको होला। अहिले मोडर्न एज हो, यस्तो खालको 21st सेन्चुरीमा धेरै विचार लिएर आएका मान्छेहरू छन्, लेप्चाहरूमा पनि छन्। त्यो उसको आफ्नो विचार हो अनि डेमोक्रेसीमा त्यो उनीहरूले गर्न पनि सक्छन्, त्यसमा हाम्रो भन्ने केही पनि छैन। हामी एमएलएलडिबी जो छ हामी पोजिटिभ काम गर्छौँ। हामीले खालि लेप्चाहरू जो दुःख पाएर बसेको, गाउँघरमा बसेको पछौटे लेप्चाहरू अनि हाम्रो विशेष गरेर केटाकेटीहरूको कसरी विकास गर्ने, कसरी उन्नति गर्ने, कसरी उनीहरूलाई खुट्टामा उभ्याउने, कसरी उनीहरूलाई इज्जत दिने, कसरी सम्मान दिने, त्यसैलाई मात्रै फोकस गरेर हामीले चाहिँ काम गर्छौँ। त्यहाँदेखि अरू हामीलाई केही पनि विचार गर्दैनौँ पनि, अरूले जे भनोस् जे गरोस् त्यसमा हाम्रो केही पनि कमेन्ट छैन। There is no comment at all. ल।
इन्डिजिनस लेप्चा ट्राइबल युथ काङ्ग्रेसद्वारा कालिम्पोङको ऐतिहासिक धरोहर गौरीपुर हाउस परिसरमा सरसफाई गरिएको छ। पश्चिम बङ्गाल राज्यले गौरीपुर हाउसलाई ऐतिहासिक धरोहरको रूपमा मानिलिएर राज्यको हेरिटेज कमिसनभित्र समावेश गरिसकेको छ। त्यो किनभने यही गौरीपुर हाउसमा बसेर राष्ट्रिय कवि रवीन्द्रनाथ टेगोरले कविता समेत लेखेका हुन्। तर धेरै वर्षदेखि यता यस धरोहरको भने संरक्षण र सम्वर्धन नभइरहेको देखिन्छ। गौरीपुर हाउस हाल बेहाल अवस्थामा छ। भवनलाई चारैतिरबाट झार जङ्गलले घेरिरहेको अवस्था देखेर Indigenous Lepcha Tribal Youth Association आज गौरीपुर हाउसको संरक्षणकै निम्ति अघि आएको छ। एसोसिएसनका सदस्यहरूले भवनको चारैतर्फ बढेको झार जङ्गलहरू फाँडेर सफाई गरिने कार्य गरियो।
उक्त अभियान लिएर लेप्चा बोर्डका चेयरम्यान तथा पश्चिम बङ्गाल हेरिटेज मिसनका सदस्य एलएस ताम्साङ, एसोसिएसनका सचिव निमा लेप्चा लगायत अन्य प्रतिनिधिहरू उपस्थित थिए। सफाई कार्यक्रमसितै टोलीद्वारा गौरीपुर हाउसको निरीक्षण गरिने कार्य पनि गरियो। भवनको देखरेखमा रहेकी महिलाले ताम्साङसितै टोलीलाई भवनको अवस्थाबारे बताइन् अनि चाँडै पहल चालिदिनु पर्ने माग पनि गरिन्। ऐतिहासिक धरोहर मानिने गौरीपुर हाउसमा न त बिजुली बत्ती छ, न त झ्याल ढोका नै राम्रो छ। भित्ताहरू मक्किँदै जाँदैछ। खिड्कीको ऐनाहरू फुटेर केवल खिड्कीको पल्ला मात्र बाँकी छ। गौरीपुर हाउस भवन जस्तो नभएर खण्डहर जस्तो हुँदै गइरहेको छ। तर यसको भित्तामा भने अझै पनि राष्ट्रिय कवि रविन्द्रनाथ टेगोरको नाम र भवनभित्र उनको तस्बिर भने अझै जीवित छन्। यसरी भवनको निरीक्षण अनि सफाई अभियानपछि सफाई गरिनुको औचित्यमाथि सचिव निमा लेप्चाले थप जनाएका छन्।
यो चाहिँ हामीले किन गर्यौँ भन्दाखेरि माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको स्थापना दिवसको दिन हामीले किन रोज्यौँ भन्दाखेरि चाहिँ विगत सालहरूमा पनि हामीले जुन प्रकारको माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको स्थापना दिवस हामीले मेला ग्राउन्ड, लास्ट टाइम हामीले पुदुङ मनाउँदै आएको थियौँ र त्यति बेला हामीले हाम्रो माझमा अतिथिको रूपमा हाम्रो अनरेबल चिफ मिनिस्टर किङचुम दार्मित ममता ब्यानर्जी हाम्रो माझमा आउनुहुन्थ्यो। तर योपालि कोरोना भाइरसको कारणले, कोभिड-19 को कारणले गर्दाखेरि हाम्रो माझमा हुनुहुन्न र विगत सालहरूमा उहाँलाई हामीले हाम्रो तर्फबाट केही भेटस्वरूप केही न केही हामी दिने गर्थ्यौँ हाम्रो स्थापना दिवसको दिन। र पहिला पहिला हामीले किङचुम दार्मित, त्यसको बादमा हामीले के भन्छ थन्डर स्टोनहरू हामीले गिफ्ट गरेको थियौँ। र योपालि चाहिँ कोभिड-19 को कारणले हामी सबै माझमा उहाँ आउनु सक्नु भएन या हामीले यो भव्य रूपमा स्थापना दिवस मनाउन सकेनौँ। र यही दिनलाई हामीले सोचेर यो जुन चाहिँ गौरीपुर हाउसलाई चाहिँ हामीले सरसफाइ गरेर हाम्रो तर्फबाट बङ्गालको मुख्यमन्त्री साथै हाम्रो विश्वकवि रविन्द्रनाथ टेगोरलाई एउटा सम्मान स्वरूप हाम्रो इन्डिजिनस लेप्चा ट्राइबल युथ एसोसिएसनको तर्फबाट हामीले यो एउटा सानो भेट उहाँहरूलाई यो कार्यद्वारा चाहिँ हामी उहाँहरूलाई दिने प्रयास गरिरहेको छौँ। र एउटा खुसीको कुरो, यो जुन चाहिँ हाम्रो धरोहरहरूको रूपमा हामीले यो जुन चाहिँ कुरोहरू लिएर आउँदैछौँ, जसमा हाम्रो दामसाङगढी पर्छ एउटा, जस्तो दालिमगढी भयो, त्यसरी नै हाम्रो यो गौरीपुर हाउस पनि एकैसाथमा एउटा विश्व धरोहरको रूपमा एउटा पञ्जीकृत भएको थियो। र एउटा अझै खुसीको कुरो चाहिँ के छ भने हामीले आउँदो दिनमा यो पहाडलाई अझै राम्रोसँग बनाएर लैजानु हो भने हामीले यस्तो कुरोहरूलाई ध्यानमा राखेर है, युवा पिँढीहरूले यो सबै कुरोलाई ध्यानमा राखेर यो सबै कुरोको जगेर्ना हाम्रो पनि एउटा दायित्व, हामीले पनि जिम्मेवारी मानेर यो कुरालाई हामीले अगाडि बढाउँदै यो कार्यहरूलाई गर्दै लग्यौँ भने सायदै पहाडको एउटा सौन्दर्यता र सुन्दरीकरण हामी गर्न सक्छौँ भन्ने लाग्छ। र एउटा खुसीको अर्को कुरो चाहिँ के हो भने हाम्रो माझमा माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको चेयरम्यान हाम्रो माझमा हुनुहुन्छ, साथसाथै उहाँ बङ्गालको जुन चाहिँ हेरिटेज कमिसनको उहाँ एक सदस्य पनि हुनुहुन्छ उहाँ। र यो कारणले गर्दा नि उहाँलाई पनि यो हामीले यो जग्गामा निम्ताएर उहाँसँग हामी आज प्रत्यक्ष यो विषयमा बात गरिरहेको छौँ। हुन्छ, thank you.
अर्कोतिर धरोहरको संरक्षणबारे सोधिएको प्रश्नमा लेप्चा बोर्ड चेयरम्यान एवं पश्चिम बङ्गाल हेरिटेज मिसनका सदस्य एलएस ताम्साङले यसको संरक्षणलाई लिएर सरकारी तौरमा काम भइरहेको जनाएका छन्। उनले कलकत्तामा अवस्थित हेरिटेज मिसन कार्यालयमा कालेबुङको चारवटा धरोहरको संरक्षणबारे कुरा चलिसकेको र कोरोना महामारीको कारण काम ढिलाइ भएको र चाँडै काम हुने जानकारी दिएका छन्।
र मेरै समयमा चाहिँ यो चारवटा जो बिल्डिङहरू छ, खास गरिकन दामसाङ लेप्चा फोर्ट, दालिम लेप्चा फोर्ट, अनि यो अहिलेको गौरीपुर हाउस र पर हाम्रो चित्रभानु, यो चारवटा चाहिँ हेरिटेज साइट भनेर डिक्लेयर भइसकेको छ। र तपाईँले प्रश्न गर्नुभयो अझैसम्म यसको चाहिँ स्याहार सुसार किन हुन सकेको छैन भनेर, त्यो राम्रो प्रश्न हो, हुनुपर्ने हो। यो चाहिँ डिक्लेयर भइसकेको छ अनि यसको प्लानिङहरू सब भइसकेको छ। तपाईँलाई यो भन्नको लागि खुसी लाग्छ। र अहिले यो कोरोना भाइरसले के के गर्दा चाहिँ अलिकति स्थगित भएको छ र यो जब हाम्रो नर्मलिसी आउँछ, त्यति बेला चाहिँ यो सबै चाहिँ हुन्छ। अब अर्को नेक्स्ट मिटिङमा मलाई भन्न खुसी लाग्छ, आज तपाईँहरू यसरी आइदिनु भयो, तपाईँहरूले यसरी लिनुभयो, यो कुरा चाहिँ मैले त्यो मिटिङमा फेरि राख्नेछु विथ फोटोग्राफ्स, विथ तपाईँहरूको यो क्याप्सनसँग। र त्यसपछि अझ जोडले काम हुन्छ भनेर मैले बुझ्छु। अहिले भएकै छैन भन्ने त होइन। तपाईँले डाक्टर ग्राम्स होम्सको जो चर्च छ त्यो पनि यो हाम्रो हेरिटेज कमिसनले नै उहाँहरूले नै जिम्मा लिएर यसलाई डिक्लेयर गरेको अनि त्यहाँ बनिँदैछ, तपाईँलाई थाहा छ नि होइन। त्यस्तै तरिकाले अहिले दामसाङ फोर्ट, दालिम फोर्ट, यो दुईटा जो हाम्रो विश्वकवि रविन्द्रनाथ ट्यागोरसँग कनेक्टेड दुईटा जुन घरहरू छन्, हाउसेसहरू छन्, त्यसको पनि अब चाँडोभन्दा चाँडो चाहिँ हुन्छ। हामीले चाहिँ यो कोरोना भाइरसले गर्दा चाहिँ यो अहिले अलिकति हामीलाई बाधा पुर्याएको मात्रै हो र यो सबै पास भइसकेको कुरा मलाई खुसी लाग्छ। यो सबै तल कलकत्तामा हेरिटेज कमिसनमा यो पास भइसकेको कुरा हो र यसलाई कार्यरूपमा लाउनु मात्रै बाँकी छ। तर यो कोरोना भाइरसले गर्दा सबै गन्डागोल र म आशावादी हुँ। मेरो पुरा आशा छ कि यो जब यो हाम्रो यो कोरोना भाइरस नर्मल्सीमा आउँछ अनि त्यति बेला यो अवश्यै यसको रिपेयर यसको पहिलाको जस्तो अवस्थामा ल्याउनेछ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको दार्जिलिङ स्थित केन्द्रीय कार्यालयमा गोरामुमो अध्यक्ष मन घिसिङको उपस्थितिमा दार्जिलिङ ब्रान्च कमिटी, खरसाङ ब्रान्च कमिटीका प्रतिनिधिहरूसँग साङ्गठनिक सभा सम्पन्न भएको छ। सभामा गोरामुमो लप्चू पेशोक समष्टिका सभापति अरुण छेत्रीको नेतृत्वमा आएका समष्टिका शाखा प्रशाखाका प्रतिनिधिहरू साथै हालै गोरामुमोमा सामेल भएका 150 जना युवाहरूसँग गोरामुमो अध्यक्ष मन घिसिङ अनि गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले भेटघाट गरी उनीहरूलाई पार्टीमा स्वागत जनाएका छन्। यसै क्रममा साङ्गठनिक विषयलाई छलफल गर्दै नवगठित गोरामुमो सोनादा टाउन कमिटीका प्रतिनिधिहरूसँग भेटघाट पनि गरेका छन्। साथै अध्यक्ष मन घिसिङ अनि अजय एडवर्डलाई सम्वर्धना पनि जनाइएको छ। गोरामुमो केन्द्रीय सदस्य वाई लामाले सबैलाई स्वागत जनाएको बताएका छन्।
आज विशेष गरेर एउटा ठुलो कार्यक्रम भने अध्यक्ष मन घिसिङ र अध्यक्ष दार्जिलिङ ब्रान्च अध्यक्ष श्री अजय एडवर्डज्यूको उपस्थितिमा लप्चू पेशोक समष्टिबाट 150 जना हाम्रा नयाँ युवा भाइहरूले आज पार्टीलाई समर्थन जनाएको थियो। सोही कार्यक्रममा आज अध्यक्ष मन घिसिङज्यूसँग उहाँले भेटघाट गर्नुभयो र यस विषयमा उहाँहरूसँग लप्चू पेशोक समष्टि ब्रान्च समष्टिका अध्यक्ष श्री अरुण छेत्रीज्यू, दार्जिलिङ ब्रान्चका उपाध्यक्ष श्री छिरिङ लामाज्यू, साथै युथका नेतृत्व पृथ्वीराज राई र सन्नी बमजनज्यूको नेतृत्वमा यी सबै नयाँ भाइहरू आज जेएनएलएफ पार्टीमा समर्थन जनाउनु भयो। उहाँहरूको एउटा ठुलो इच्छा उहाँहरूले के जाहेर गर्नुभयो भने अध्यक्ष मन घिसिङज्यूको नेतृत्व र अध्यक्ष अजय एडवर्डज्यू, ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूको नेतृत्वमा उहाँहरूले भविष्यमा, पहाडको भविष्यमा सुन्दर र उज्यालो भविष्यलाई देखेर नै हाम्रो पहाडको भाइ बहिनीहरूको भविष्य चाहिँ यी दुई नेताको हातमा उज्जवल भविष्य छ भन्ने एउटा वचन लिएर उहाँहरू विश्वास लिएर नै आज हरियो झन्डामा उहाँहरू आउनुभएको उहाँले बताउनु भएको छ। उहाँहरूले हरियो झन्डालाई आपाको जुन सुभाष घिसिङज्यूको जुन पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने जुन मिसन छ, जुन भिजन छ, यो भिजनको साथमा हामी अध्यक्ष मन घिसिङज्यू र ब्रान्च अध्यक्ष श्री अजय एडवर्डज्यूको तर्फबाट उहाँलाई पार्टीमा धेरै धेरै स्वागत अभिवादन जनाउन चाहन्छौँ। आज उहाँलाई हाम्रो परिवारमा धेरै शुभकामना, अपेक्षा, माया, आशीर्वादको सँग उहाँलाई हामीले हाम्रो परिवारमा अँगालेका छौँ। यही जानकारी आज हामी दिन।
दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनका पदाधिकारीहरूले आज मिरिकमा हिल्स तृणमूल काङ्ग्रेस अध्यक्ष एलबी राईसित भेट गरी सङ्गठनले गरिरहेको 6वटा मागहरूको समाधानको लागि पहल गरिदिने अनुरोध गरेका छन्। दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनका अध्यक्ष अनुप लामा, सचिव दीपिका गुरुङ, सहसचिव प्रणय शर्माले हिल्स तृणमूल काङ्ग्रेस अध्यक्षले सकारात्मक पहलको आश्वासन दिएको बताउँदै सङ्गठनले आफ्नो माग दाबीमा आगामी 8 सितम्बरदेखि दोस्रो चरणको आन्दोलन सुरु गर्ने, जसमा पेन डाउन हडताल हुनेछ भनी बताएका छन्।
हामीले खास यहाँ हाम्रो प्रेसिडेन्ट सरलाई हामीले भेट्नु आएको कारण चाहिँ हामीले 14 तारिक डिएमसीमा हाम्रो बात भएको थियो, जुन चाहिँ हामीले गेट धरना गर्दै थियौँ हाम्रो डिमान्ड विषय लिएर। हामीले 31 तारिकसम्म टाइम दिएको थियौँ, 2 हप्ताको।
तर अहिलेसम्म पनि उताबाट केही रेस्पोन्स आएन क्या। अब न नेगेटिभ रेस्पोन्स आयो न पोजिटिभ रेस्पोन्स आयो। त्यसले गर्दाखेरि हामीलाई मेनमा हाम्रो मेम्बर्सहरूले के भयो, 31 तारिकसम्म खालि हो त टाइम भनेर हामीले फेरि अस्ति 1 तारिक मिटिङ बोलायौँ। 1 तारिक मिटिङ बोलाएर भन्यो भने त लु के गर्ने, त्यसो भने यसो गरौँ न त भनेर हामी सल्लाह गरेर आज सरलाई भेट्नु आयौँ। तर अब चाहिँ हामी 7 तारिक लकडाउन छ, 6 तारिक सन्डे पर्छ। यो हामी 7 तारिकसम्म खालि हामी बस्ने, उहाँहरूकोबाट के चाहिँ आउँछ हामी त्यो प्रतीक्षा गर्ने। आएन भनेदेखि 8 तारिकदेखि हामी हाम्रो नेक्स्ट फेजको अब आन्दोलन, अस्तिको जुन चाहिँ भयो भयो गेट धरना, गेट धरनालाई छोडेर नेक्स्ट फेजको आन्दोलन, त्यसमा चाहिँ अब सायद फर्स्टमै आउनु सक्छ होला पेन डाउन। त्यो सल्लाह गर्छौँ हामी हाम्रो यहाँको नेतृत्वहरूसँग सल्लाह गरेर। अब लाग्दैछ हामीलाई अब पेन डाउनै हुन्छ जस्तो लाग्दैछ।
अच्छा, तपाईँहरूको माग चाहिँ के छ खास?
माग चाहिँ हेर्नुहोस् है, हाम्रो चार्टर अफ डिमान्ड हाम्रो 6वटा थियो मेन मेन मुद्दाहरू। यहाँ हामीले जनवरीदेखि नै दिँदै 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 आएको, जति जग्गामा दिनु जग्गा थियो दिइसक्यौँ हामीले। फर्स्टमा थियो के भने 105 दिनमा डिस्टर्ब हुँदाखेरि, पावर डिस्टर्ब हुँदाखेरि 38 दिनको पर्मानेन्टको र 60 दिनको डेली वेजेसको स्यालेरी मिरिक म्युनिसिपालिटीले, आज हामी मिरिकमा छौँ, मिरिक म्युनिसिपालिटीको इम्प्लोइजहरूले पाउनुभयो उहाँहरूले, खरसाङ म्युनिसिपालिटीले पाउनुभयो, जिटिएले पाउनुभयो, अरू डिपार्टमेन्ट पिडब्लुडी सबैले पाउनुभयो, इरिगेसनले पाउनुभयो। तर दार्जिलिङ म्युनिसिपालिटीले चाहिँ किन पाएन गर्ने? र उहाँको आश्वासन पनि के छ भनेदेखि तपाईँहरूले यो जुन चाहिँ कोभिडको प्रोटोकल छ त्यसलाई मेन्टेन गरेर तपाईँहरूको प्रोग्राम अगाडि बढाउनुहोस् उहाँले भन्नुभएको छ।
एज अ हिल टिएमसी अध्यक्ष
हजुर, उहाँ अब हाम्रो के छ भनेदेखि हाम्रो डिएमसँग एडिएमसँग उहाँले बात नगरे सिधै कलकत्तामा बात गरिदिनुहोस्, मिनिस्टर लेभलसँगै बात गरिदिनुहोस्, मिनिस्टरसँगै बात गरिदिनुहोस्। किन जे पनि हुन्छ माथिबाटै त हुन्छ। अब यहाँबाट केही काम गर्नु पऱ्यो भने डिएलबीबाट होस् या डिडिएलबीबाट होस्, जे पनि काम गर्नु पऱ्यो भने कलकत्ता त उहाँहरूले सोध्नै पर्छ। अन्त उहाँ नै पहिला माथि नै हामी बात गरौँ न त। हामीले उहाँलाई रिक्वेस्ट पनि गरेको छौँ, यदि तपाईँ कलकत्ता जानुहुन्छ भनेदेखि हामी आफ्नो खर्चमा हामी पनि जाने र त्यहाँ जहाँ भेट्नु छ त्यहाँ भेट्ने पनि हामी उहाँहरूसँगै जाने क्या, हामी त्यस्तो मिलाइरहेछौँ हामीले अहिले। दिनको चाहिँ पर्मानेन्टको, 60 दिनको चाहिँ डेली वेजेसको। यसमा चाहिँ के छ भनेदेखि भाइ हामीले अहिले चाल पाउँदाखेरि चाहिँ त्यो 38 दिनको त्यो सायद एटेन्डेन्स कुनै के भएको छ कसो भएको छ भन्दैछ है। तर यहाँ सुन्नुहोस् है, अब आउटडोरमा दिनकै तलब पायो, उनीहरूको एक दिन पनि काटिएन है। जुन चाहिँ आउटडोरको मान्छेहरूको जुन चाहिँ स्यालेरी बनाउँछ, एटेन्डेन्स लिन्छ अफिसभित्र बसेर, उनीहरूको त काटिएको छ नि त। त्यो चाहिँ कसरी भयो? त्यो चाहिँ कसरी भयो? एटेन्डेन्स लिने मान्छेको पनि काटिएको छ, स्यालेरी बनाउने जुन चाहिँ स्यालेरी बनाउँछ उनीहरूको पनि काटिएको छ। यो हुन्छ र? नहुनुपर्ने हो नि त। स्यालेरी बनाउने मान्छेको त नकाटिनु पर्ने हो नि त, किन ऊ त एटेन्ड थियो नि त त्यहाँनिर, ऊ त एटेन्ड थियो नि त त्यहाँनिर त।
105 दिनमा चाहिँ 38 दिन र 60 दिनको मात्रै काटिने, त्यो चाहिँ कसरी? आधी चाहिँ पाएको छ फेरि भित्रको इन्डोर स्टाफले पनि।
त्यसमा जाने
तपाईँहरू यो
हो। पुरानो युनियन छ, उहाँहरूले हामीलाई सपोर्ट गर्छु भन्नुभएको छ। हाम्रो जे जे डिमान्डहरू थियो उहाँहरूलाई दियौँ हामीले, हाम्रो एकदम रिटर्न दिएको छ उहाँहरूलाई र सिमिलर छ डिमान्ड दुईजनाकै, उहाँहरूले सपोर्ट गर्छु भन्नुभएको छ हामीलाई।
र भनेपछि एउटै मञ्चमा आएर तपाईँहरू सङ्घर्ष गर्नुहुन्छ।
मञ्च होइन, उहाँहरूले अब भित्रबाट सपोर्ट गर्नुहुन्छ कि बाहिरबाट सपोर्ट गर्नुहुन्छ त्यो उहाँहरूको जिम्मामा हो। तर हामीलाई मुखले चाहिँ भन्नुभएको छ, उहाँको जेनरल सेक्रेटरी है, उहाँले चाहिँ भन्नुभएको छ तपाईँहरूलाई सपोर्ट गर्छौँ हामी, किन हामी उहाँहरूसँग बसेर मिटिङ गरेको नि त।
त्यही अर्कोतिर हिल तृणमूल अध्यक्ष एलबी राईले दार्जिलिङ नगरपालिका कर्मचारीहरूको माग जायज रहेको बताउँदै पदमा बसिसकेपछि कर्मचारी वर्गको माग पूरा गरिदिनुपर्ने बताएका छन्।
उहाँहरूको कतिवटा मागहरू मतलब अब हामीले हेर्दाखेरि म as a party president, hill TMC president, उहाँहरूले हामीलाई मेमोरेन्डम दिनुभएको थियो र मेमोरेन्डम हेर्दाखेरि कतिवटा कुरो मतलब एउटा एकदमै जायज कुरोहरू छ होइन। त्यो जायज कुरोहरू एउटा नगरपालिकाले फुलफिल नगर्नु भन्ने कुरो एउटा त्यहाँनिर कति हाम्रो अहिलेसम्म काम गरी खाने भाइहरू छ, बेरोजगारहरू छ, तिनीहरूलाई मतलब उस नहुनु र त्यसले गर्दाखेरि अहिले दार्जिलिङको मतलब बार बार सुन्नुमा आउँदैछ कि उहाँहरूले कतिवटा डिमान्डहरू बस्दाखेरि मतलब जो एक्जिक्युटिभ हुनुहुन्छ उहाँनिर जो अहिले केयरटेकर हुनुहुन्छ उहाँले म यो सक्दिनँ भनेको यो त पोसिबल हुँदैन। उहाँ चेयरमा बसेपछि यो उसहरू गरिदिनु पर्यो र कतिवटा कुरोहरू हामीले उहाँहरूले अस्ति अब अनसनमा बस्नु भएको थियो, कतिवटा कुरो मतलब डिमान्डहरू लिएर पेन डाउन स्ट्राइकहरू गर्नु, गेट मिटिङहरू गर्नुभएको थियो, गेट मिटिङहरू गर्नुभएको थियो। र त्यो कुरोहरू लिएरखेरि हामीले उहाँहरूसँग, उहाँको पदाधिकारीसँग बातचित गर्नुहोस् भन्दाखेरि पदाधिकारीहरूसँग बातचित गर्दाखेरि सायद मैले देख्दाखेरि उहाँहरूले एउटा एसुरेन्स मात्रै गरेको रहेछ कि म गरिदिन्छु भन्ने कुरो। तर गरिदिन्छु भनेर त भएन र यो त फुलफिल हुनु पर्यो। र अहिले मैले देख्दाखेरि मतलब हुनसक्छ बोर्डको पनि नेग्लिजेन्स हुनसक्छ र अहिलेको उस पनि नेग्लिजेन्स। र उहाँहरूसँग इन्क्वायरी गर्दाखेरि गभर्मेन्टबाट 17-18मै 54 जना हाम्रो यसहरू मतलब डी ग्रेडमा हाल्नु र 13 जना पिउन मतलब यो पनि डी ग्रेड हो यो हाल्नु, 4 जना एलडिसीलाई हाल्नु भनेर एउटा अर्डर आइसक्यो। यो अर्डर पनि फुलफिल भएको रहेछ। र उहाँ म के भन्न चाहन्छु, यो चाहिँ मतलब झट्टभन्दा झट्ट फुलफिल भएको हुनुपर्छ। र मैले सुन्दैछु उहाँहरूको मतलब कतिवटा कुरो मतलब पेन्सनहरू ठिकसँग भएको छैन भनेर, यो पनि अहिलेको मतलब पदाधिकारीहरूले झट्टभन्दा झट्ट पेन्सनहरू पनि डिएलबीमा गएर झट्टभन्दा झट्ट यो पनि एउटा सबैले मिलेर यो काम कुरो गरिदिने उहाँलाई म अनुरोध गर्छु। तर उहाँहरूले अहिले हामीलाई रिक्वेस्ट गरेको छ कि हामीहरू यो भएन भने अहिले हामीले उहाँहरूलाई राखेको छौँ कि हामी पनि गभर्मेन्टसँग बातचित गरिदिन्छौँ यो विषय लिएर। र उहाँहरूले मलाई मेमोरेन्डम दिनुभएको थियो। यो मेमोरेन्डम दिएको आधारमा निर्देशन हुन्छ पार्टीले मतलब उहाँहरूलाई सपोर्ट गर्ने, उहाँहरूको जति जे छ यो डिमान्डहरू छ फुलफिल गर्ने भन्ने कुरो, पेन डाउन स्ट्राइक गर्नु र उहाँहरू गेट मिटिङ गर्नु उहाँहरूको आफ्नो नैतिकता अधिकार हो। यो गणतान्त्रिक देशमा आफूलाई नपरेको कुरो त भन्नु पाइन्छ नि कहीँ पनि। र स्ट्राइक गर्नु, पेन डाउन स्ट्राइकमा जानु र लकडाउनमा जानु उहाँहरूको मतलब एउटा नैतिकता, एउटा गणतान्त्रिक हो, उहाँहरूले गर्नु सक्नुहुन्छ, उहाँहरूको एसोसिएसनको त्यो चाहिँ जिम्मेवारी हो। र पार्टीको तर्फबाट गरिदिने जिम्मेवारी यो कुरो किन फुलफिल भएको छैन, यो कुरो चाँडोभन्दा चाँडो फुलफिल हुनुपर्छ भनेर हामी दार्जिलिङको म्युनिसिपालिटीको पदाधिकारीहरूलाई पनि भेट्नेछौँ। र प्लस भएन कलकत्तामा गएर यो विषय लिएर हामीहरू म्युनिसिपालिटी एफएस डिपार्टमेन्टको मिनिस्टर एमआइसीलाई पनि हामी मिनिस्टरलाई पनि हामी भेट्ने कोसिस गर्छौँ र भेटेर चाँडोभन्दा चाँडो यो कुरा मतलब उयस गरिदिने, समाधान गरिदिने हामी उहाँलाई रिक्वेस्ट गर्छौँ।
कालेबुङ कलेजको निम्ति पहिलो मेरिट बेसिसको लिस्टमा नाम आएका विद्यार्थीहरूको भर्ना शुल्क बुझाउने अन्तिम मिति 5 सितम्बर रहेको अनि दोस्रो लिस्ट 7 सितम्बरको दिन सार्वजनिक गरिने प्राचार्य आरपी ढकालले जानकारी दिएका छन्।
नमस्कार। आज म यो कालिम्पोङ कलेजको नयाँ फर्स्ट सेमिस्टरको भर्ना लिएर एक दुईवटा खबर म दिन चाहन्छु। कालिम्पोङ कलेजले वेबसाइटमा फर्स्ट मेरिट लिस्ट 25 तारिक निकालेको थियो र उनीहरूलाई खजाना तिर्ने समय चाहिँ 2 तारिक सेप्टेम्बरसम्म दिएको थियौँ। अहिले यो कतिपय असुविधाहरूको ख्याल राखेर, नजर राखेर हामीले यो फर्स्ट मेरिट लिस्टमा जसको नाम निक्लेको छ उनीहरूलाई खजाना तिर्ने र पैसा तिरेर भर्ती लिने समय चाहिँ हामीले 5 तारिक सेप्टेम्बरको मध्यरात 12 बजीसम्म दिएका छौँ। जसले फर्स्ट मेरिट लिस्टमा आफ्नो नाम निक्लेको छ 5 तारिक 2020 भित्रमा भर्ना नगरेको खण्डमा, पैसा नतिरेको खण्डमा उनीहरूको नाम अनर्सको लिस्टबाट चाहिँ निक्लिन्छ, तर उनीहरूले प्रोग्राममा चाहिँ भर्ती गर्न पाउनेछ। सेकेन्ड मेरिट लिस्ट अब 7 तारिक सेप्टेम्बर 2020 मा निस्कन्छ। त्यही सेकेन्ड मेरिट लिस्ट निस्केको दिनमा प्रोग्रामको पनि फाइनल मेरिट लिस्ट निस्कन्छ र सेकेन्ड मेरिट लिस्टमा नाम निक्लिने अनर्सका क्यान्डिडेटहरूले 7 तारिकदेखि 18 तारिकसम्ममा भर्ना लिए वा पैसा बुझाएर भर्ना लिनुपर्ने छ। 18 तारिकभित्रमा सेकेन्ड मेरिट लिस्टबाट भर्ना नलिए, पैसा नबुझाए उनीहरूको मेरिट लिस्ट अनर्सबाट नाम काटिन्छ, तर प्रोग्राममा चाहिँ उनीहरूले भर्ना लिन पाउनेछ। प्रोग्राममा मात्रै जसले एप्लाई गरेका छन् उनीहरूको चाहिँ 7 तारिकदेखि 21 तारिक सेप्टेम्बरसम्म पैसा बुझाएर भर्ती लिने समय हामीले बढाइदिएका छौँ। एउटा कुरा म बार बार यहाँ दोहोऱ्याउन चाहन्छु, यो जुन डेट हामीले एक्सटेन्सन गरेका छौँ यो चाहिँ एकदम फाइनल डेट हो र बुझिदिनु होला, यो फर्म फिलअप गर्ने वा फर्म एप्लाई गर्ने डेट चाहिँ होइन। यो चाहिँ जसको नाम निस्किसकेको छ उनीहरूले पैसा तिरेर एडमिसन लिने यो एक्सटेन्सन हो। फर्म फिलअपको एप्लिकेसन चाहिँ अहिले हामीले दिन सक्दैनौँ। सरकारले वा उत्तर बङ्ग विश्वविद्यालयले फर्म भर्ने डेट बढाइदिएको खण्डमा हामी यहाँहरूलाई फेरि एकपल्ट जानकारी दिनेछौँ। धन्यवाद। अझै एउटा खबर म मेरा छात्र छात्रालाई दिन चाहन्छु, अभिभावकलाई पनि दिन चाहन्छु। अहिले यो खबर अफिसियली आइपुगेको छैन, तर हामीले जान्दाखेरि चाहिँ थर्ड इयरको प्रोग्राम र अनर्सको अर्थात् पास र अनर्सको परीक्षा हुने भएको जानकारी हामीले पाएका छौँ र यो टेन्टेटिभली 1 तारिक अक्टोबरदेखि 5 तारिक अक्टोबरभित्रमा परीक्षा हुने सम्भावना छ। त्यसकारण थर्ड इयरका नानीहरूले कलेजको कार्यालयसित सम्पर्क राख्ने, डेली वेबसाइट र खबर कागज हेर्ने, पढ्ने, टिभी न्युज सुन्ने, युनिभर्सिटीको वेबसाइट हेर्ने अनुरोध म गर्न चाहन्छु। धन्यवाद।
अग्रिम पंक्तिका कोभिड कार्यकर्ताहरूका लागि प्रधानमन्त्री गरिब कल्याण योजना अन्तर्गत 50 लाख रुपियाँको बीमा प्रदान गरिएकोमा प्रधानमन्त्री नरेन्द्र मोदीप्रति सांसद राजु विष्टले आभार प्रकट गरेका छन्। यही योजना अन्तर्गत आफ्नो क्षेत्रका प्रथम कोभिड सङ्क्रमणद्वारा प्राण गुमाउने स्वर्गीय विष्णु च्याटर्जीका परिवारलाई आर्थिक सहयोग प्राप्त भएको पनि विष्टले जानकारी दिएका छन्। साथै परिवार पक्षले पनि आभार प्रकट गरेका छन्।
আমরা উত্থান স্বেচ্ছাসেবী সংস্থার পক্ষ থেকে স্বাস্থ্য দপ্তরের যে শহীদ, করোনা আক্রান্ত শহীদ ছিলেন বিষ্ণু চ্যাটার্জি, তার পরিবারের পাশে আমরা দাঁড়ানোর ক্ষুদ্রতম চেষ্টা করেছিলাম এবং তার পাশে দাঁড়ানোর জন্য আমরা লোকসভার সাংসদ, রাজ্য সরকার, সিএমএইচ এবং বিভিন্ন যারা জনপ্রতিনিধি আছে তাদের এই অসহায় পরিবারটির পাশে দাঁড়ানোর জন্য অনুরোধ করেছিলাম। আমাদের অনুরোধে সাড়া দিয়েছে, রাজ্য সরকার সাড়া দিয়েছে। রাজ্য সরকার সাড়া দিয়ে এই পরিবারের পাশে সর্বতোভাবে এসেছে। পাশাপাশি কেন্দ্রীয় সরকার এবং বিশেষ করে যার কথা না বললেই নয়, আমাদের দার্জিলিং লোকসভার সাংসদ রাজু বিস্তা মহাশয় এই পরিবারের পাশে প্রথম দিন থেকে, দুর্ঘটনা ঘটার প্রথম দিনের থেকেই রাজু বিস্তা মহাশয় বিভিন্ন সময় আমাদের মাধ্যমে খোঁজ নিয়েছেন পরিবারের অবস্থা কেমন আছেন, এবং একটা আমি অর্থরাশি বলতে চাচ্ছি না, কিন্তু ওনার পাশে এসে দাঁড়ানোর চেষ্টা করেছেন এই উত্থানের উদ্যোগে আমাদের মাননীয় সাংসদ।
কেন্দ্রীয় সরকার, রাজ্য সরকার, আমি সবাইকেই ধন্যবাদ দিতে চাই আমার আন্তরিক। কারণ আজকে যদি ওনারা আমাদের পাশে প্রথম থেকে যদি না থাকতেন তাহলে আমাদের কোনো অস্তিত্বই থাকতো না। মাননীয় সবাই যারা আছেন আমার, তাদেরকে আমি সবার আমার ভেতর থেকে আমি তাদেরকে ধন্যবাদ জানিয়ে আমার কোনো ভাষা নেই। কারণ কি, ওনারা যদি না থাকতেন তাহলে এত তাড়াতাড়ি হয়তো এই ওয়েটা পরিপূরণ হতো না। হ্যাঁ, তো সেই দিক থেকে আমি সবাইকে আমার আন্তরিক ধন্যবাদ দিতে চাই। মাননীয় সাংসদকে ধন্যবাদ দিতে চাই, রাজ্য সরকারকে ধন্যবাদ জানাবো, কেন্দ্রীয় সরকারকেও ধন্যবাদ জানাবো।
नमस्कार। कहते हैं नर सेवा ही नारायण सेवा। इस कहावत को हमने इस बार कोरोना की चुनौती से लड़ते हुए डॉक्टर, नर्स और स्वास्थ्य कर्मियों को साकार करते हुए देखा है। मैं इस कठिन समय में प्रधानमंत्री श्री नरेंद्र मोदी जी को प्रधानमंत्री गरीब कल्याण योजना के तहत फ्रंटलाइन कोविड वॉरियर्स के लिए 50 लाख रुपए का बीमा योजना शुरू करने के लिए हार्दिक आभार व्यक्त करता हूं। फांसीदेवा दार्जिलिंग के एक डॉक्टर श्री विष्णु चटर्जी कोरोना मरीजों के इलाज करने के दौरान शहीद हुए। इस योजना ने डॉक्टर विष्णु जी के परिवार के सदस्यों की सीधी मदद की है। विष्णु जी एक कोविड योद्धा थे जिन्होंने लोगों के लिए अपना जीवन का बलिदान दिया। वे उत्तर बंगाल क्षेत्र के पहले फ्रंटलाइन योद्धा शहीद थे। आज मुझे ये बताते हुए खुशी है कि उनकी पत्नी के खाते में 50 लाख रुपया जमा किए गए हैं। मुझे उम्मीद है कि ये राशि परिवार को स्वर्गीय की मृत्यु के कारण किसी भी वित्तीय संकट से निपटने में मदद करेगी। डॉक्टर विष्णु जी का जाना एक अपूरणीय क्षति है। ये राशि उनके परिवार के संचालन में जरूर मदद करेगी।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। भाजपा गोर्खाल्यान्डको पक्षमा नरहेको सागर पोखरेलको स्पष्टीकरण। पीपीएस बारे सोच्ने र चर्चा गर्ने समय आएको पोखरेलको बयान। लेप्चा विकास बोर्डको 9औं स्थापना दिवस सामान्य रूपमा पालन। इन्डिजिनस लेप्चा ट्राइबल युथ एसोसिएसनद्वारा कालेबुङको ऐतिहासिक धरोहर गौरीपुर हाउस परिसरको गरियो सरसफाई। पश्चिम बङ्गाल हेरिटेज मिसनले ऐतिहासिक धरोहरहरूको संरक्षणमाथि चाँडै पहल सुरु गर्ने एलएस ताम्साङको भनाई।
गोरामुमोको केन्द्रीय कार्यालयमा सभा सम्पन्न। दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनका पदाधिकारीहरूले आफ्नो विविध माग लिएर गरे हिल तृणमूल काङ्ग्रेस अध्यक्ष एलबी राईसित भेट। दार्जिलिङ नगरपालिका कर्मचारीहरूको माग जायज रहेको एलबी राईको भनाई। कलेजको निम्ति पहिलो मेरिट लिस्टमा नाम आएका विद्यार्थीहरूले भर्ना शुल्क बुझाउने अन्तिम मिति 5 सितम्बर अनि दोस्रो सूची 7 सितम्बरको दिन सार्वजनिक गरिने प्राचार्य आरपी ढकालको जानकारी। अग्रिम पन्थीका कोभिड कार्यकर्ताहरूका लागि प्रधानमन्त्री गरिब कल्याण योजना अन्तर्गत 50 लाख रुपियाँको बिमा प्रदान गरिएकोमा प्रधानमन्त्री नरेन्द्र मोदीप्रति सांसद राजु विष्टले गरे आभार प्रकट। यही योजना अन्तर्गत आफ्नो क्षेत्रका प्रथम कोभिड सङ्क्रमणद्वारा प्राण गुमाउने स्वर्गीय विष्णु च्याटर्जीका परिवारलाई आर्थिक सहयोग प्राप्त भएको विष्टले दिए जानकारी। साथै परिवार पक्षले पनि गरे आभार प्रकट। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लुलिङ्क टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको unlimited kilometer warranty, low maintenance अनि best fuel efficiency. Starting ex showroom price 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया Hyundai, exclusive Hyundai showroom, Sevoke Road, Siliguri, अनि घर लानुहोस् तपाईँको मनपर्ने Hyundai car.
Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेसलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँहरूले पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. यहाँ हरेक दिन डाक्टर एसके बासु, स्किन स्पेसलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759।
We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् Meat and Eat Family Restaurant. यहाँ डाइनिङ, डोरस्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ chicken items, fried chicken, grilled chicken, grilled spicy drumsticks, chicken bucket, flaming wings, cheesy fries, pizza, sandwich, बर्गरको different varieties अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् Meat and Eat, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. Contact number 9748978277 अनि 6295999101।
Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait. Apply now and get a rocket start in your career.
Manappuram Finance Limited अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थानाडाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है। Webel Computer Training Centre, पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू Diploma in Software Application, Diploma in Financial Accounting, Certificate in Tally, Advance Basic, C++, HTML, Java लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771, 8250547363। Webel Computer Training Centre, Doctor Mallik Nursing Home नजिक, 10 माइल, कालेबुङ। आइएलएनएफएस चित्रभानु कालिम्पोङ अनि आइएलएनएफएस दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, एफएनबी, टिआइटिपी अन्तर्गत एएनएम, जिएनएम, बिएससी अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै Assistant Electrician class 8 pass, Customer Care class 10 pass, dairy farming अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै आइएलएनएफएस चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। टिआइटिपीका निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि आइएलएनएफएस दिशा सेन्टर, जहाँ Assistant Electrician, Customer Care, dairy farming आदिका लागि सम्पर्क नम्बर 9733162115। Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, एमबिबिएस, एमएस, ओपिटिएच तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। मा भवानी Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिड्की र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् मा भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong.
तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एसिलर, क्रिजल, प्रोग्रेसिभ लेन्सेस, डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle day and नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् Dream Sets, near Hatbazar Gate, Reli Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी hardware, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255 888.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this,
It is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 959 36774 54 806921913.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552 25628।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, Krishna Marble, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan cinema hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, School dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, RC Minti road, Kalimpong. Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।
St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.